नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई टिकाउन प्रयोग भएको समाजवादी मोर्चा अब फेरि ब्युताउने तयारी भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी मोर्चा ब्युताउने प्रयासमा जुटेका छन्। यसअघि मोर्चामा आबद्ध जनता समाजवादी पार्टी जसपा नेपाल माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी विभाजन गरेको आरोप लगाउँदै अलग भइसकेको छ। 12 सिटको जसपा नेपाल विभाजनपछि 5 सिटमा खुम्चिएको छ भने समाजवादी मोर्चाको तत्कालीन आकार पनि अहिलेको अवस्थामा 54बाट 42मा झरेको छ। मोर्चा सत्ता बार्गेनिङको अस्त्र बनाएको आरोप लागिरहेको छ। उक्त मोर्चाको मुख्य घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अहिले प्रतिपक्षी बेन्चमा पुगेका छन्। सत्तामा रहँदा मोर्चालाई व्यवस्था गर्नुभएका माओवादी केन्द्रका अध्यक्ष दाहाल सरकारबाट हटेपछि फेरि मोर्चा ब्युताउने प्रयासमा हुनुहुन्छ। काङ्ग्रेस एमाले गठबन्धन सरकार विरुद्ध सदन र सडकमा उत्रने गरी दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले मोर्चालाई सक्रिय बनाउन खोज्नु भएको छ। काङ्ग्रेस एमाले बीच सत्ता समीकरण भएपछि माओवादी र एकीकृत समाजवादी प्रतिपक्षीमा पुगेका छन्। पुनः ब्युतिने मोर्चाले काङ्ग्रेस एमालेको सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने त्यसमा आबद्ध नेताहरूको दावी छ। तत्कालीन प्रतिपक्षी काङ्ग्रेसलाई दबावमा राख्न, दाहाल सरकार बलियो बनाउन माओवादी केन्द्र, एकीकृत समाजवादी, तत्कालीन जनता समाजवादी नेपाल र संसद बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा बनाइएको थियो। तर काङ्ग्रेस माओवादी गठबन्धनका बेला सक्रिय रहेको मोर्चा फागुन तेस्रो साता एमालेसँग समीकरण बनेपछि निष्क्रिय भयो। एमाले नै समीकरणभित्र अर्को मोर्चा आवश्यक नभएको बताएपछि त्यसको गतिविधि ठप्प भए। माओवादी र एकीकृत समाजवादी सरकारबाट बाहिरिएपछि समाजवादी मोर्चा स्वतः सक्रिय हुने माओवादीको तर्क छ। हाल काङ्ग्रेस एमाले बीच समझदारी भएको संविधान संशोधनलाई मोर्चाको उद्देश्यमा पनि समावेश गरिएको थियो। त्यस्तै संविधानको कार्यान्वयन गर्ने दावी गरेको मोर्चा सरकारमा रहँदा निष्क्रिय बन्यो। करिब 2 दशकदेखि बाँकी रहेको शान्ति प्रक्रियाको काम पूरा गर्ने प्रतिबद्धता गरे पनि दलहरूबीच विवादका कारण निष्कर्षमा पुग्नै सकेन। समग्रमा हेर्दा गठन भएको 13 महिनामा समाजवादी मोर्चा सत्ता बार्गेनिङ अस्त्रभन्दा माथि उठ्न नसकेको देखिन्छ। किरण पौडेलको रिपोर्ट।